हेलो,
हेलो, को हो? गङ्गा हो?
हजुर हो।
मलाई चिन्यौ?
नाइ, को भन्नुभएको र?
ल बिर्सिसकेको यति चाँडो? को होला यसो अनुमान गर त।
अब चिनेकै छैन त कसरी अनुमान गरौँ म? साँच्ची को हो र भन्नु न।
हामी अघि भर्खरै फेसबुकमा कुरा गरेको थियौँ नि, फेसबुकमा नम्बर दिएको थियौ नि तिमीले, प्रदीप क्या? कस्तो नचिने कि?
ए चिने चिने, तिमी पो हो? तिम्रो नम्बर हो यो?
मेरै नम्बर हो। साँच्ची तिम्रो भोइस त मान्छे जस्तै स्विट रहेछ नि त।
गफ के फेरि, म राम्री छैन के रे?
भो भो, बढी नाटक नगर। अनि अघि मैले फेसबुकमा भनेको कुरा के हो त तिमीलाई? यस कि नो?
के कुरा हो र? मैले तिमीले भन्न खोजेको त केही पनि बुझिनँ नि।
म तिमीलाई माया गर्छु, लभ you भनेको के? भन न यस कि नो?
मैले तिमीलाई देखेकै छैन, चिनेकै छैन, अनि मैले कसरी यास किन्नु भन्नु? तिमी आफै भन न।
अब देखभेट त बिस्तारै गरौँला नि त, पहिला तिमी माया गर्छु त भन।
उफ, अब मैले तिमीलाई कसरी माया गर्छु भन्नु? तिमी आफै भन न। पछि गएर मलाई धोका दिन्छौ कि?
लौ पछि रे, अब यो मनले तिमीलाई मागिसक्यो त किन गर्दिन र माया? मबाट त्यस्तो धोका दिने काम कदापि हुन्न, बुझ्यौ? I love you के गङ्गा।
ल बिट्टु, फेरि पछि गएर धोका दिन पाउँदैनौ नि।
Thanks Ganga, तिमीले मेरो मायालाई बुझेकोमा। म तिमीलाई कसरी धोका दिन सक्छु र, जुन तिमीलाई म आफै नै चाहेको छु।
अब यही फोन र फेसबुकमा मात्रै बोल्ने हो कि भेट्ने पनि हो?
तिमी आफै भन न त कहिले भेट्ने भनेर। म त अल टाइम फ्री छु नि त।
त्यसो भए भोलि हुन्छ?
ओके स्योर, तर कहाँ भेट्ने,
त्यही भन्ज्याङको लामी डाँडामा आऊ न।
कति बजी भेट्ने?
3 बजे। सुन, अहिले राखिदिन्छु ल, भोलि जसरी नै आउनुपर्छ नि।
ल आइहाल्छु नि त। Okay bye, take care. Hi Ganga होइन?
हो, मैले चिनिनँ नि।
म प्रदीप, चिनिनौ?
ए तिमी पो कति ढिलो आएको? 3 बजे आउन पठाएको, हेर त 3:15 भइसक्यो।
सरी गङ्गा, हेर न आउँदा आउँदा लेट भयो। तिमी त त्यो फेसबुकमा भएको फोटोभन्दा झन् राम्रो रहेछौ त।
खुब, म त नराम्री काली छु।
होइन, राम्री नै छौ। अनि म तिमीलाई कस्तो लाग्यो त?
अब कस्तो लाग्यो भनौँ म, एकछिन बसौँ न।
जब
मन पराएर त तिमीलाई यहाँसम्म भेट्नको लागि नि।
लौ यो तिमीलाई मेरो तर्फबाट सानो मायाको चिनो।
के हो यो, किन ल्याएको? पर्थेन नि, मैले त केही पनि ल्याएको छैन त तिमीलाई।
आमाले पहिलो पटक भेट्न जाँदा रित्ती हात जान हुँदैन, केही किनेर लग्दै भन्नुभयो, अनि तिमीलाई ल्याइदिएको नि।
के छ नि यो भित्र?
पछि घर गएर खोलेर हेर न के रहेछ, थाहा पाइहाल्छौ नि।
अनि तिम्रो घरमा को को हुनुहुन्छ त?
म र आमा मात्र हो। म सानै छँदा बाबा बित्नुभयो। आमाले नै मलाई हुर्काउने पढाउने दुःख गर्नुभयो। आमाले मलाई असाध्यै माया गर्नुहुन्छ र म पनि असाध्यै माया गर्छु।
अनि तिमीले मलाई कति माया गर्छौ त?
म तिम्रो लागि आकाशको तारा झार्न त सक्दिनँ गङ्गा, तर तिमीले मलाई साथ दिन्छौ भने म तिम्रो हरेक सुख दुःखमा पनि साथ दिन तयार छु।
म पनि यस्तै मायाको खोजीमा थिएँ जुन मैले तिमीमा पाएँ।
अँ भन, किन बोलाकी?
प्रदीप, म तिमीसँग केही गम्भीर कुरा गर्न चाहन्छु।
गम्भीर कुरा के हो र गङ्गा, भन न।
म अब तिमीबाट एक पल पनि छुट्टिन सक्दिनँ प्रदीप। अब म तिमीसँग बिहे गर्न चाहन्छु प्रदीप।
ल यो त झन् खुसीको कुरा हो नि। म पनि तिमीबाट एकपल टाढा हुन कहाँ सक्छु र? ठिक छ, म आमालाई भनेर छिट्टै तिम्रो हात माग्न आउला।
तर प्रदीप, मेरो एउटा शर्त छ। तिमीले त्यो शर्त मान्न तयार भए मात्रै म तिमीसँग बिहे गर्न सक्छु।
शर्त? कस्तो शर्त गङ्गा, भन न। म तिम्रो हरेक शर्तहरू मान्न तयार छु।
यदि तिमी साँच्ची नै मलाई माया गर्छौ र मैसँग बिहे गर्न चाहन्छौ भने तिमीले तिम्रो आमालाई मार्नुपर्छ।
ओइ के भनेको गङ्गा, तिमी होसमा त छौ, के पाप बोले कि त्यस्तो? यो त तिम्रो र मेरो मायाको मामेलामा बिचरी यसमा मेरो सोझी आमाको के दोष छ र?
हो, म ठिक भन्दैछु प्रदीप। तिमी र म बिहे गर्दा जुन घरमा तिमी र म बाहेक अरू कोही नहोस्, त्यसैले तिम्रो आमाको हत्या गरिदेऊ। फेरि मलाई यो बुढी फोहोरी मान्छेहरू मनै पर्दैन।
नाइ, म यस्तो गर्न सक्दिनँ, चुप लाग तिमी। म कसरी हत्या गर्न सक्छु आफ्नो जन्म दिने आमाको, जुन 9 महिना कोखमा राखी यत्रो ठुलो बनाइन्। तिमी यो के भन्दैछौ गङ्गा?
हो, म ठिक भन्दैछु प्रदीप। मारिदेऊ तिम्रो आमालाई, हत्या गरिदेऊ तिम्रो आमाको।
सरी सरी, म तिमीलाई हात उठाएँ गङ्गा। गङ्गा,
आज आएर तिमीले मलाई हात उठायौ होइन? तिमी मलाई माया नै गर्दैनौ।
तिमी यो कसरी भन्न सक्छौ गङ्गा कि म तिमीलाई माया गर्दिनँ भनेर?
अनि किन मैले भनेको मान्दैनौ त? भन, तिमीले आमा रोज्छौ या मलाई रोज्छौ?
तिमी आज आएर के कुरा गर्दैछौ गङ्गा? के भयो के आज तिमीलाई? तिमी होसमा त छौ, के भयो आज तिमीलाई?
म होसमा नै भन्दैछु प्रदीप, भन, आमा रोज्छौ कि मलाई रोज्छौ? भन।
म अब तिमीलाई कसरी भुल्न सक्छु गङ्गा, भन त तिमी आफै। ल ठिक छ, ठिक छ गङ्गा, म तिमीलाई रोज्छु गङ्गा, म तिमीलाई रोज्छु।
जाऊ गएर आफ्नो आमाको हत्या गर अनि मलाई आफ्नो बनाऊ प्रदीप।
ठिक छ गङ्गा, म आमाको हत्या गरिदिन्छु। आमा, तिमीले अझै खाना खाइ छैनौ?
तँलाई थाहा छ त बाबु, मैले तँलाई खाना नदिइकन मैले कहाँ खान्छु र? ल आइज खाना आइज, खाना मैले बस्दिन्छु तँलाई। आज तँलाई मनपर्ने मिठो खाजा पकाएको छु, खाऊ।
हत्या गरिदेऊ तिम्रो आमाको।
आमा, चम्ची देऊ न, हातले भात खाने झेउला छ।
एकछिन पखाइ कता भयो कुन्नी, कहाँ परेछ चम्ची? ला बाबु चम्ची।
आमा, पानी पनि दिनुहोस् न। आमा, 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 के भयो आमा तिमीलाई? हे भगवान, मैले यो के गरेँ यो आमालाई? आमा, माफ गरिदेऊ आमा, म जानी जानी होइन। हे भगवान, मैले के गरेँ आमालाई? आमा, आमा, के भयो आमा तिमीलाई?
आज जन्मदिन आमालाई तैँले छुरा नै छैन बाबु।
आमा।
म मरेर गए पनि म दुखी आमालाई कहिल्यै नबिर्स है बाबु। तैँले हिजो आज सबेरै खाना पनि खान्नस्, अबदेखि सबेरै खाने गर है बाबु। आलमारीको बाकसभित्र रुमालले पोको पारेर 28,000 राखेकी छु, त्यो लिगेस् है।
हेलो हेलो गङ्गा, गङ्गा, म तिमीले भने जस्तै गरिदिएँ गङ्गा। मैले भर्खरै आमाको हत्या गरेँ गङ्गा। हो हो, मैले आमाको हत्या गरेँ। अब म तिमीसँग बिहे गर्न चाहन्छु गङ्गा। हो, अहिले तिमी त्यहाँ पारी चोकसम्म आऊ त गङ्गा, आजै। हो, आजै अहिले बिहे गर्ने गङ्गा। म तिमीले भने जस्तै गरिदिएँ गङ्गा, मैले आमाको हत्या गरेँ गङ्गा। पत्ता आएनौ? हो गङ्गा, मैले आमाको हत्या गरेँ। ल ओके ओके गङ्गा, तिमी पारी चोकसम्म आऊ ल, म त्यहीँ आइहालेँ गङ्गा। ल भर्खरै। गङ्गा, तिमी आइसकेको गङ्गा, हेर त, हेर त, मैले आमालाई मारिदिइसकेँ गङ्गा। म तिमीले भने जस्तै गरिदिएँ गङ्गा, मैले आमालाई मारिदिएँ। अब त तिमी मसँग बिहे गर्छौ नि गङ्गा, भन न गङ्गा, अब त तिमी मसँग बिहे गर्छौ नि? किन हाँसेको गङ्गा तिमी? तिमीले पत्ता आएनौ? हो गङ्गा हो, मैले साँच्ची नै आमालाई मारिदिएँ। हेर त, म रगतै रगत भएको छु गङ्गा, पत्ता आएनौ तिमीले? अब त तिमी मसँग बिहे गर्छौ नि गङ्गा, भन न, अब त तिमी मसँग बिहे गर्छौ नि?
गर्दिन।
म साँच्चै भन्दैछु, मैले मजाक गरेको होइन। तिमीले कसरी सोच्न सक्यौ कि म तिमी जस्तो हत्यारासँग बिहे गर्न सक्छु भनेर? एउटा जन्म दिने आमा जसले आफूले खाइ नखाई आफ्नो सन्तानलाई खुवाउँछे, उसैको तिमीले हत्या गर्यौ होइन? तिमी कस्तो लाचार छोरा हौ। एउटा प्रेमिकाको लागि आफूलाई जन्म दिने आमालाई समेत मार्न सक्ने तिमी कस्तो निर्दयी छोरा हौ। थु, यस्तो छोरा हुनुभन्दा त नभएकै बेस। तिमी हत्यारा हौ, हत्यारा। आफूलाई जन्म दिने आमालाई मार्न सक्ने मान्छेले के थाहा पछि मलाई नि मार्न सक्छौ कि? तिम्रो फोहोरी अनुहार नदेखाउ मलाई। वास्तवमा म तिम्रो आमासँग बदला लिन चाहन्थेँ। मलाई अझै पनि याद छ जुन तिम्रो आमाले मलाई बिना कारण बीच बाटोमा झापड हानेकी थिइन्, अनि मैले यो साल तिमीसँग मायाको नाटक गरेँ।
नाटक? वाह वाह गङ्गा वाह, आज आएर तिमीले कत्रो ठुलो फोहोर खेल खेल्यौ तिमीले मसँग। वास्तवमा मैले तिमीलाई चिन्न सकिनछु गङ्गा। तर यसमा मेरो लाठी सोझी आमाको के दोष थियो र? जुन जाब एउटा झापड हानेको भरमा तिमीले मसँग त्यस्तो ठुलो बदला लिएको।
हो, मैले तिमीसँग बदला लिएको। अरे तिमी मान्छे हौ कि पशु हौ? जुन आमाले तिमीलाई यस धरतीमा जन्म दिइन् त्यही आमाको नै हत्या गरिदियौ तिमीले। म जस्तो प्रेमिका त हजारै पाउन सक्छौ, तर तिमीले जन्म दिने आमा कहिल्यै पाउन सक्दैनौ।
तिमी कस्तो कपटी केटी रहेछौ। भइगयो गङ्गा, छोडिदेऊ यी सब कुराहरू, जे नहुनु त्यो भइहाल्यो। म तिमीलाई एकदमै माया गर्छु गङ्गा, म तिमीसँग बिहे गर्न चाहन्छु।
तर म चाहन्न तिमी हत्यारा हौ, हत्यारा। अब तिमीलाई कानुन लाग्छ। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, एरेस्ट गर्नु उसलाई, उनै आफ्नो आमाको हत्यारा।
आज आएर कत्रो ठुलो फोहोर खेल खेल्यौ तिमीले। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, यसमा मेरो केही पनि गल्ती छैन इन्सपेक्टर साहब। यो सब यसकै कारणले गर्दा भएको इन्सपेक्टर साहब। म निर्दोष छु इन्सपेक्टर साहब, म निर्दोष छु।
ए आमा मार्ने बेलामा चाहिँ मार्ने, अहिले आएर चाहिँ म निर्दोष छु भन्ने? हिँड अब बाबु आएर, ओए समय यसलाई।
इन्सपेक्टर साहब, मेरो केही गल्ती छैन इन्सपेक्टर साहब, म निर्दोष छु। नमस्कार, म यस सर्ट मुभी पापी मायाको एक्टर, स्क्रिप्ट राइटर तथा सहायक क्यामेराम्यान हुँ। तपाईँहरूलाई यस सर्ट मुभी पापी माया कस्तो लाग्यो मलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो युट्युब च्यानल फिल्म्सलाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।